ल, यो दार्चुलाको लागि आएको छ सहयोग।
होइन, बोलिदिउँ न, होइन, बोलिदिँदा के भयो त?
तपाईँले बोल्नु न।
ल, यो चाहिँ हामीलाई नि झापाबाट आएको रहेछ। झापामा समिता नाना हुनुहुन्थ्यो उहाँ, होइन? हुँदा हुँदै पनि आओस्, हुँदा हुँदै पनि उहाँहरू यहाँ आइपुग्नु भयो। उहाँ चाहिँ उहाँको श्रीमान चाहिँ कोरिया हुनुहुँदो रहेछ। अनि उहाँबाट चाहिँ गएर मेयर साम्बाङको हातमै दिनु भनेर पठाउनु भएको रहेछ। अब मेयर साम्बाङले कहिले पनि पैसा लिनुहुन्न। म सुरुमा आएकोले उहाँ सेकेन्डमा आउनुभयो, मसँग चिनजान भयो, त्यस भएर उहाँको चाहिँ सबै कुराहरू मैले रिले गरेको। उहाँ चाहिँ डङबा कुमारी जगेबु, शिव जगेबु, अनि सीता शताक्षी धाम मैले सुनेको थिएँ, सीता शताक्षी वार्ड नम्बर 10 माइधार झापा।
जबेगु।
उहाँले चाहिँ 1,01,500 रुपियाँ हामीलाई त्यो दार्चुलाको तुइनलाई विस्थापित गरी झोलुङ्गे पुल बनाउने निर्माण कार्यमा चाहिँ उहाँले यति पैसा पठाइदिनु भएको छ। यो चाहिँ हाम्रो देवराज सरलाई लिइदिन अनुरोध गर्छु। अरू पनि मसँग पैसा छ, अझ अरू पनि लेख्नुपर्छ त्यो है।
त्यो पनि भन्दै जानु न, ल
के भनिदिनुहुन्छ तपाईँले?
ए भनिहाल्नु न तपाईँ एकचोटि।
भन्दै जानु न, तपाईँले भन्दै जानु।
ल है त, कन्टिन्यू गरेँ है मैले, ल एकछिन ल।
कन्टिन्यू।
केही भन्नु
हजुर,
त्यो लेख्नु चाहिँ त्यसरी लेख्नु है, सहयोग
उहाँले
श्रीमानको नाम चाहिँ के हजुरको?
श्रीमानको नाम मणिकुमार जबेगु।
उहाँले भन्नुहुन्छ अहिले लेख्नु न।
उहाँ चाहिँ कोरियामा हुनुहुन्छ।
हजुर।
ल, अनि त्यस्तै गरी
ल हस्, धन्यवाद।
झापाबाटै एकजना हुनुहुन्छ, यहाँ यो खाममै छ।
धरान 4 का अध्यक्ष निवर्तमान अध्यक्ष खनबहादुर राई
दार्चुलाको झोलुङ्गे पुलको लागि सहयोग लालबहादुर बर्तम राई, भद्रपुर वार्ड नम्बर 7 चन्द्रगढीबाट 10,005 रुपियाँ झापैबाट।
झापैबाट
अर्को छ तपाईँको तेजबहादुर निङ्लेकु धरान 6 पानमारीबाट 10,000 दार्चुला तुइन पुल हटाउनकै लागि। अर्को खड्कमाया राई खोटाङ समावेशी 6 2155 रुपियाँ। अनि तल्लो उदय मार्ग सङ्गम चोकबाट धरान 17 सामूहिक रूपमा 47,535 रुपियाँ। अनि आहना चेम्जोङ लिम्बू झापा धरमपुरबाट 10,375 रुपियाँ। र हेड बहादुर विक विराट चोकबाट 1005 रुपियाँ झोलुङ्गे पुल निर्माणको लागि पैसा आएको छ। यो चाहिँ मैले देवराज सरलाई मामालाई बुझाएँ।
जम्मा कति?
जम्मा यहाँ हिसाब गर्नुपर्छ अहिले, हिसाब गरेर हामी झन्डै झन्डै कति छ भने यहाँ 47,000 र 20 67, झन्डै 70,000 जम्मा पैसा लगभग छ यहाँ। अहिले हामी गर्ने र बुझाउँछौँ उहाँलाई है। हस्, धन्यवाद। यो गर्नु त एकचोटि, यो गर्ने एकचोटि, यो गर्ने एकचोटि गर्नु।
विवरण लेख्नु न, के यहाँ विवरण लेख्नु, लेख्नु विवरण लेख्नु।
ल दर्शक महानुभावहरू, अहिले दार्चुलामा झोलुङ्गे पुल निर्माणको लागि विशेष गरी एउटा तुइनलाई विस्थापित गरी पुल बनाउने, झोलुङ्गे पुल बनाउने भन्ने जुन घोषणा छ, त्यसको लागि सहयोग आएको छ झापाबाट अथवा धरान 6 पानबारीबाट पनि। र एउटा यहाँहरूलाई जानकारीको लागि चाहिँ आज झोलुङ्गे पुल निर्माणको लागि सर्वे गर्नको लागि त्यहाँ स्थलगत अध्ययनको लागि चाहिँ एउटा टोली आज धरानबाट जाँदैछ। यहाँ तपाईँले देखिराख्नु भएको छ दार्चुला झोलुङ्गे पुल निर्माण टिम भनेर यसरी विशेष गरी इन्जिनियर डम्बर लिम्बू र गोपाल राई दुईजना सँगसँगै दुईजना मिडियाकर्मीको रूपमा चाहिँ म पनि जाँदैछु। त्यसै गरी हाम्रो भैरव बाङ्ला एमटिभी अनलाइनबाट पनि जाँदै हुनुहुन्छ।
तपाईँको चाहिँ आर्थिक सहयोग जुट्न सुरु गरिहाल्ने, यो चाहिँ सबभन्दा ठुलो कुरा हो। प्रसादलाई भेट गरिहाल्ने। ए उसलाई
भनेपछि जस्तै यो अहिले तपाईँ मार्फत मात्रै कति आइसक्यो?
मबाट मात्रै 1.5-2 लाख रुपियाँ आइसक्यो होला।
आइसक्यो।
अस्ति पनि मैले 70,000 समथिङ बुझाएको, आज पनि लगभग 70,000 भन्दा 1.5 लाख।
यस्तो विङ किन आयो होला भन्ने लाग्छ तपाईँलाई?
एकदम अत्यन्तै अत्यन्तै राम्रो, जनताले सबैले एप्रिसिएट गरेको छ, स्वीकारेको छ। यो चाहिँ ठुलो कुरा हो। यसमा चाहिँ अब मेयर साहबले बोल्न मात्रै पर्यो, पुर्याउने काम जनताको भने जस्तो, नागरिकको काम भने जस्तो भइरहेछ, एउटा जादुको छडी जस्तो पनि भइरहेछ। यो चाहिँ वर्तमान अथवा निवर्तमान सरकारहरूलाई चुनौती पनि भइरहेको अवस्था छ। अब यो अत्यन्तै हुनुपर्ने कुरा।
यो ठिक छ सर।
अब अर्को यो 10,000 भन्नु, यो चाहिँ 10,005 रुपियाँ, यो
पैसा हिसाब गर्दै सबै
5 रुपियाँ, ए 10,000 मात्रै हो।
यहाँ गन्दै हुनुहुन्छ हाम्रो निवर्तमान अध्यक्षज्यू, हाम्रो यता देवरुम राईले।
यसको यो होला।
उहाँ चाहिँ दार्चुलाको पुलको विषय
ल देवराज मामा, त्यसै गरी निवर्तमान वडा अध्यक्ष धनबहादुर राई, उहाँहरूले अहिले दार्चुलाको पुलको लागि आएको सहयोग चाहिँ यसरी उहाँले हिसाब गर्दै हुनुहुन्छ।
अब धमाधम यसरी पैसाहरू गरिरहनु भएको छ होइन,
यो पैसा मैले हिजो बोकेको रातभरि निन्द्रै आएन। कहिले बुझाउनु त म आज 6 बजी आइपुगेँ।
त्यही त कति बजे आइपुग्नु भएको छ ग्रिन टीमा आज? 6 बजे। निन्द्रै नलागेर है।
निन्द्रै लागेन मलाई।
यो हर्क साम्पाङले आह्वान गरेको अभियान यति धेरै मान्छेले विश्वास गर्नु, यति धेरै सहयोग जुट्नुलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो सहयोगलाई त अब मनकारी व्यक्तित्वहरूले मेयर हर्क साम्पाङसँग जुन खालको विश्वास छ, भ्रष्टाचार गर्दैन, के अरे यसलाई गलत ठाउँमा प्रयोग हुँदैन भन्ने कुरामा पूर्ण विश्वास भएको हिसाबले गर्दाखेरि मान्छेले नेपालभरिकै मान्छेहरू आएर सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, दिने सहयोग गर्ने कुरामा एकदम निश्चन्त, एकदम ढुक्क भएर गर्नुभएको छ।
अब अर्को अर्को पैसा भन्नु पर्यो तपाईँले त्यहाँ।
अर्को 2000 ए 2155 यो कानमा यो लगाएर जोडी
यसरी आउँदैछ
यो राइट पनि लाउनु पऱ्यो ल, यसलाई राइट भयो। अब हजुर अनि अर्को चाहिँ
र अर्को पनि आयो। अर्को चाहिँ 47,535 के हो?
यहाँ यो चाहिँ समूहले उठाएको पैसा हो।
ए समूह कहाँबाट रहेछ यो?
यो सङ्गम चोक उदय टोल के भयो यहाँ के पैसा
उदय मार्ग धरान
उदय मार्गबाट
17
17। ओहो, यो चाहिँ एउटा समूह गाउँ बस्ती
128 जनाले उठाएको पैसा टोलबाट 128 जनाले
टोलबाट है,
भनेपछि
टिएलओबाटै हो।
टिएलबाट
धरान 17बाट।
दराम सत्रबाट
ल, यति धेरै धेरै पैसाहरू यसरी आइरहेका छन्।
भयो। यो एकछिनमा गरौँ ल, गर्नुपर्ने छ, अरूले गरिहाल्नु भयो। अब यो चाहिँ गर्नु, यो बाँकी राखेर यो चाहिँ गर्नु, यसलाई अहिले गर्नु पैसा टाइम लाग्छ। यो
1 2 3 4 5।
यो धरमपुर।
आउँछु।
सर अब हजुरलाई हामी यो मेन हामी दुईजना टेक्निकल र रिसर्चमा चाहिँ, अनि हाम्रो दुईजना मिडिया पर्सन जानुहुन्छ।
नमस्कार। को जाने हामी? अरू ठाउँबाट पनि आउँछ?
काठमाडौँबाट तिनजना हुनुहुन्छ,
एकछिन न, उताउलो नबनाउनु ल।
काठमाडौँबाट चाहिँ तिनजना जाँदै हुनुहुन्छ सर। एकजना चाहिँ टेक्निकल जाँदै हुनुहुन्छ, अनि दुईजना चाहिँ हाम्रो अलिकति पोलिटिकल सिचुएसनहरू स्टडी गर्न जानुहुन्छ।
पोलिटिकल सिचुएसन त के छ र, केही पनि छैन होला त्यहाँ।
सरलाई पहिला यो दिइहालौँ सर। यो चाहिँ हाम्रो अहिले जाने टिमको लागि टी सर्ट हो, अब पछि श्रमदाताहरूले चाहिँ यही भर्सनमा चाहिँ लाउनुहुन्छ।
ल, thank you. ल, श्रमदाताहरूले चाहिँ अर्कै गर्नुपर्छ, श्रमदाता।
हजुर, त्यतिखेर चाहिँ फरक हुन्छ।
ल, केही छ त भन्नु नि त यता हाम्रो साथीहरूलाई सरकारको केही छ भने।
हजुर, हाम्रो चाहिँ अब के अरे हामी चाहिँ अहिले एउटा यहाँ देखिहाल्नु भएको छ लेखेको होइन, एउटा झोलुङ्गे पुलको लागि टिम जाँदैछौँ अहिले चाहिँ। यो चाहिँ हामी चाहिँ रिसर्चको लागि अनि प्लस तपाईँको त्यहाँको भूगोलदेखि लिएर सबै कुराको स्टडी, प्लस त्यहाँको सोसियल लाइफ, अनि अरूभन्दा मेन चाहिँ तपाईँको हाम्रो पछि गएर तपाईँको त्यहाँ हाम्रो श्रमदाताहरू जाँदाखेरि कुन तरिकाले जाने, कस्तो जाने, अनि हाम्रो कामको सेड्युलहरू फर्स्ट फेज सेकेन्ड फेज कसरी गर्ने भन्ने कुराहरूको बारेमा र त्यहाँको अलिकति के अरे त्यहाँको सोसियल लाइफले हाम्रो कामलाई कुन तरिकाको सपोर्ट हुन्छ अथवा कुन तरिकाको डिस्टर्बेन्स हुन्छ त्यो बारे पनि सबै अध्ययन गर्नेको लागि चाहिँ हामी जाँदैछौँ। र टेक्निकलतर्फ चाहिँ हामीले त्यहाँको मेजरमेन्ट स्केलहरूदेखि लिएर त्यहाँको मेटेरियलहरूदेखि लिएर कति स्पानसम्म गर्नेदेखि लिएर भन्ने कुरामा चाहिँ हाम्रो डमरजीको स्पेसालिटीमा चाहिँ हामी जाँदैछौँ र हामी चाहिँ अब केही क्षणमा चाहिँ लाग्दैछौँ बाटो। सर त्यति हो सर।
मलाई सोध्ने होला केहीहरू कि नसोध्ने हो? ल सोध्नुहोस्। मैले त केही भन्दिनँ, गुड लक भन्छु, जानुहोस् होइन, शुभ यात्रा राम्रो होस्। अस्ति नै जानुपर्ने, तर केही दिन त्यो हाम्रो यो मौसम ठिकैको कारणले भएन, त्यसले गर्दा अहिले अब जाने हुन्छ दुईजना। तपाईँ यहाँबाट कति काठमाडौँ लगायत टिमबाट जाने होइन त?
काठमाडौँको टिमसँग हामी डाइरेक्ट धनगढी नै हामी दुईजना प्लस दुईजना मिडिया पर्सन जानुहुन्छ।
यहाँबाट कतिजना जाँदैछ? दुईजना मात्रै? अनि अरू को को छ?
अरू काठमाडौँबाट 3जना हुनुहुन्छ।
काठमाडौँबाट 3जना। ओके, त्यो छ।
हजुर
अब उता गएर हेर्नुहुन्छ उहाँहरूले वस्तुस्थिति के छ कता हो होइन, सबै कुरा गरेर जे होस् हामी गर्छौँ काम है, काम गर्छौँ हामी।
हजुर,
ल त्यति भने मैले। ल राम्रो होस्,
ल हुन्छ सर,
ल
ल राम्रो गर्नु होला।
हुन्छ हुन्छ।
Thank you, thank you so much. ल है त।
चन्द्रकला राई होइन?
अलिकति डम्बर दाइलाई थोरै हुनुहुन्छ। दार्चुलाको थोरै जानकारी दिनुहोस् न, कस्तो छ, के छ भूगोल, त्यहाँको अवस्थाको बारेमा। अब जान त जाँदैछौँ हामी होइन, र अब त्यो ठाउँको तपाईँले बुझेको कस्तो ठाउँ छ होइन, कसरी बन्न सक्छ त्यहाँ पुल?
दार्चुलाको जियोलोजी र जियोमोर्फोलोजी चाहिँ एकदमै हायर हिमालयन सिक्वेन्समा पर्छ क्या, किनभने उतापट्टि मास्तिरपट्टि चाहिँ साइपाल हिमालको यतापट्टि लाटिनाथ गुल्जर र सितौला भन्ने गाविस त्यहाँ यार्सा गुम्बा खोज्ने एकदमै राम्रो ठाउँ हो। त्यहाँ चाहिँ चमेलिया नदी आउँछ, त्यहाँ हाइड्रो पावर पनि बनाइसकेको छ। तल आइसके पछाडि मात्रै त्यो एरिया चाहिँ अलिकति गोकुलेश्वर र डेथला आइसकेपछि बसेको नदी ठ्याक्क आउँछ, यतापट्टि बैतडी पर्छ पूर्वपट्टि है त। अनि त्यो एउटा रेन्ज छ यतापट्टि शैल्य शिखर गाउँपालिका अहिले नगरपालिका बनाएको छ, त्यो रेन्ज चाहिँ गएर चाहिँ तपाईँ पस्ती हुँदै गएर चाहिँ माथि उकुलाली गाविस, त्यस पछाडि छाप्री, पिपल चौरी, बर्मदेव, हिकिला, अनि त्यस पछाडि सुनसेरा धौलाकोट हुँदै माथि गएर राप्ला ब्यास गएपछि त्यो रेन्ज चाहिँ र पारिपट्टि त्यो दुईटाको रेन्जको बिचमा चाहिँ महाकाली नदी बग्छ। उतापट्टि धारचुला अन्तर्गतको हाम्रो पिथौरा जिल्ला, पिथौरागढ जिल्ला पर्छ इन्डियाको उत्तराखण्ड स्टेट अन्तर्गतको। यता नेपालमा चाहिँ त्यो रेन्ज र त्यो रेन्जको बिचको भागमा चाहिँ हाम्रो डाँडाको एकदमै यतापट्टि डाँडा छ, यता पनि डाँडा, त्यो बिचमा चाहिँ महाकाली नदी बग्नाले त्यो बिचमा चाहिँ गोल्फे बजार र खलङ्गा बजार छ। त्यो बगरमा चाहिँ हाम्रो सानो बगर बस्ती भएकोले गर्दा चाहिँ त्यहाँ बजार राखिएको, अरू ठाउँ चाहिँ हुँदैन। अरू ठाउँ सम्भव भए पनि पानीको अभाव छ क्या त्यहाँनिर, पानीको अभाव भएपछि बस्ती बसाउनु गाह्रो हुन्छ, त्यसले गर्दा खोलाको किनारमा चाहिँ राखिएको हो। पारिपट्टि धारचुला बजार छ, यतापट्टि खलङ्गा बजार, त्यो बिचमा चाहिँ एउटा पुल छ। त्यसरी ओहोरदोहोर गरेर चाहिँ मान्छेको जनजीवन चाहिँ बाँचिरहेछ। आर्थिक राजनीतिक समाज भनेको चाहिँ म आजभन्दा 14 वर्ष अगाडि हो, त्यतिखेर अलिक फरक थियो। अनि अब राप्लादेखि माथि तपाईँको कुटी गुन्जी नाभी भनेको त धेरै माथिल्लो बेल भएको थियो त, हामी छाङ्गुसम्म मात्रै जानु पाउँछौँ।
भनेपछि अहिले ठ्याक्कै लोकेसन चाहिँ कहाँ हो?
अनि त्यहाँ चाहिँ लोकेसन चाहिँ हाम्रो गोकुलेश्वरदेखि उँभो नदी पछ्याउँदै जानुपर्छ, चमेलिया नदी। यता गयो भने चाहिँ हामी शैल्यशिखर गाउँपालिका मालिकार्जुन हुँदै बस्ती हुँदै जानुपर्छ। त्यो रोड नभएपन चाहिँ हामी माथि यो साइपाल हिमालपट्टि जानुपर्छ थोरै। अनि देथला गाविस आउँछ, देथला गाविसदेखि चाहिँ नौगाड खोला ठ्याक्कै त्यो मिसिन्छ हाम्रो यो चमेलियामा। त्यो नौगाड हुँदै चाहिँ हाम्रो नौगाड नदी खोला चाहिँ कसरी बगेको छ भन्दाखेरि पश्चिमदेखि पूर्वपट्टि बग्दिएको छ क्या हो। त्यो रेन्जमा चाहिँ हामी पस्दाखेरि चाहिँ सिप्टी गाविस, त्यस पछाडि सिप्टी गाविस, अनि त्यस पछाडि यो के भन्छ खार गाविस, अनि त्यहाँदेखि अर्को भनेको एयरपोर्ट गाविस हो। तिनीहरू लगायत हाम्रो हुपरी घाटमा चाहिँ अहिले पिचै गएको छ अरे। हुपरी घाटदेखि माथि खारसम्म नै गयो होइन, बसै चल्छ भनेको छ हो। त्यहाँदेखि चाहिँ हामी यतापट्टिको यो पिनातोली र यतापट्टिको हाम्रो नाखु भन्ने छ, नागु पनि भन्छ, नाखु भनेको छ खास चाहिँ त्यहाँको भाषा चाहिँ। अब यता हामीले नागु बनाइयो होला, अझ बुझौँला त्यहाँ। त्यो बिचको हाम्रो 160-70 घरलाई चाहिँ हाम्रो पुल बनाउने भन्ने चाहिँ छ। त्यति नै हो अहिलेको हाम्रो वास्तविकता। त्यहाँको चाहिँ म पहिला घुमेकोले गर्दा थाहा भएको, बास पनि धेरै बसियो त्यहाँनिर। त्यतिखेर चाहिँ हिँडेको हो है हामी, अहिले चाहिँ गाडीमा जाँदैछौँ त्यहाँसम्म। ल त्यही छ।
ल अहिले हामी चाहिँ भिमानमा आइपुगेका छौँ, यो सिन्धुलीको भिमान। र भिमानमा यहाँ एउटा पेट्रोल पम्प रहेछ, पेट्रोल पम्पमा चाहिँ यहाँ खाना खान लागेको छौँ। अहिले खाना हेर्दाखेरि साह्रै मिठो छ, लोकल माछा यहाँ चाहिँ लोकल माछा यहाँको खोलाकै हेरेर यहीँ, त्यही भएर हामीले माछा भात खान लागेका छौँ। यता हाम्रो गोपाल दाई हुनुहुन्छ, यता भैरव सर, यता हाम्रो डम्बर सर, यता सरको नाम चाहिँ म शेरबहादुर तामाङ। हामी उहाँकै गाडीमा छौँ, उहाँको आफ्नै एकदम खाना दामी छ नि है, अब बवाल छ है त खाना हेर्दा यस्तो छ, लोकल माछा। म चाहिँ यो काठमाडौँतिरको यात्रामा जहिले म चाहिँ लोकल माछै खान्छु कि त्यो उता पनि के के चियाबारी कि के भन्छ नि माथि बिपी हाइवेमा एकदमै। ल ल है त, अब खाएको माछा च्याप्टसँगले।
त्यो त्यता गएपछि शेरबहादुर नाम नभन्नु है, आउँदैन भन्नु, शेरबहादुर देउवा आयो भन्नु। त्यत्रो बच्चादेखि सबैले चिन्छ भान्दै गरेर।
घुम्थ्यो अहिले सकिसकेर हिँड्यो
यो सुनकोशी मरिन डाइभर्सनको सुनकोशीबाट पाल पारेको यहाँ निक्लेको हो डमर सर यो।
हो त। अनि यो मरिन खोलामा हाल्ने हो, हाइड्रो पावर यहीँ माथि हो।
आम्मा ल हेर्नुहोस्, त्यो हामी जुन बिपी हाइवेमा जाँदाखेरि ठुलो बनाउँदैछ।
त्यो दुलो ब्रेक थ्रु गरे प्रचण्डले, हो त्यही हो।
हो हो हजुर। ए ल यहाँ रहेछ है त त्यो ठाउँ हेर्नु, यो थाहा थिएन हौ।
मलाई पनि थाहा थिएन।
ल
हो पत्रकार भइकन पनि थाहा नहुनु भनेको त।
मैले यतातिर यात्रै गरिँदैन नि त यो बाटोमा।
यो
अस्ति राति उता बुटो के अरे चितवन जाँदा राति गइयो बाइकमा, कता हो कता आउँदाखेरि मात्रै देखिन्थ्यो।
अस्ति यहाँ गएको होइन त?
कति 12 किलोमिटर है सुरुङ।
12.1.2 कति भने जस्तो लाग्यो।
भनेपछि त्यो सुनकोशीको पानी यहाँ डाइभर्सन गर्ने, यहाँबाट इन्डियाले लाने।
यहाँ डाइभर्सन गर्ने हो नि, यो खोलामा हाल्छ। अनि नेपालको बागमती सिँचाइ छ नि तर तराईमा, त्योसँग चाहिँ कति कति लाख हेक्टर चाहिँ जग्गा सिँचाइ हुन्छ।
हजुर,
अहिले त दिशा सानो छ बागमती, नेपालकै लागि हो नि।
यो नेपालकै लागि हो कि भारतले लाने हो?
कहाँ
ए ए ए ए बेस
यही हो यसको बेस अफिस चाहिँ, बेस क्याम्प।
बेस क्याम्प त ऊ तल छ, यो सबै सबै उठाएर हिँडाइसकेछ नि। ए केही पनि छैन रहेछ, सबै सकेछ उठाएर।
डाइभर्सन भ्यू होटल। ए
ऊ यहाँ त भवनहरू, त्यो ट्याङ्कीहरू सब उठाएर।
अनि यस्तोको मेटलहरू जति पनि फलामे आइटम त अनि सेकेन्ड ह्यान्डले फेरि दह्रो किन्छ नि त इन्भेस्टको लागि।
यहाँ त डरलाग्दो भवनहरू एउटै छैन टिनको, सबै लगेर उठाइसक्यो।
उता सुनकोशी मात्रै छ अलिअलि।
सुनकोशी त नयाँ हो नि त। सुर्खेत जाँदाखेरि बब्बै नदी, भोलि म बब्बै खोला देखाउँछु ल, त्यो यता आउँछ।
भेरी नदी, त्यो चाहिँ भेरी बबाई डाइभर्सन।
भेरी बब्बै डाइभर्सन। अनि यो सुनकोशी मरिन डाइभर्सन भयो।
हजुर।
यसको टनेल चाहिँ अहिले 250 मेगावाटको सामान चाहिँ ताप्लेजुङमा लाँदैछ। यसको यो टिबिएम नेपालमा पहिलोचोटि हाइड्रो पावरमा युज गर्दैछ।
ए त्यो भनेको सुरुङ बनाउने।
टिबिएमले कोट्याउने हो। सुरुङ चाहिँ नत्र अब यसरी घोपेर गर्छ होइन, डिटोनेटर युज गरेर।
हजुर,
यो चाहिँ कोरमा त्यो
बोरिङ ड्रिल जस्तै घुम्ने
ड्रिल गरे जस्तो। हजुर।
बिस्तारै घुम्दै खोदाउँछ क्या।
रोटरीमा गरेर गर्छ।
त्यसको त्यो अगाडि दाँतै दाँत हुन्छ नि त होइन, त्यसले
हजुर।
यस्तो
कोट्याउँदै कोट्याउँदै बिस्तारै ड्रिल गर्छ। त्यसले चाहिँ त्यो वरिपरिको स्ट्रक्चरलाई के थर्किँदैन नि त होइन, त्यसले वरिपरि स्ट्रक्चर ड्यामेज गर्दैन कि।
ए ओके।
अब त्यो एक्सप्लोसिभले चाहिँ होइन नर्मली आङ्गा भुँडी सब उडाइ।
एक्सप्लोसिभ त तपाईँ आगो झोसो अनि टनेल यस्तो घुमाउरो खन्नुपर्छ, अनि पर झोसेर फेरि आधी जतिमा आएर चाहिँ लुक्नु पर्यो कि बाहिर निस्किन धुवाले फुकी पठाउँछ फेरि।
ए त्यो
यो भनेको पर्दैन त्यस्तो।
त्यसमा त्यो सलेजो छोटो छ त फेरि भागेरै भाग्छ।
भनेपछि यो मेसिन आउनुभन्दा अगाडि चाहिँ पड्काउँदै सुरुङ बनाउने हो?
पड्काउँदै नि
पहिला त हो नि
ए
जहाँ दुलो छ नि त्यहाँ चाहिँ टिक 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 हाल्ने हो।
हजुर
अनि डिटोनेटर भन्छ नि, टिएनटी
हजुर
डेटोनेटर।
डिटोनेटर हो त्यो पड्काउने। अनि
डेटोनेटरले चाहिँ त्यो C4 charge भन्छ नि, त्यहाँ हालेको हुन्छ कि त्यो गाडेको हुन्छ नि, अनि त्यो डेटोनेटरले चाहिँ त्यो C4लाई पड्काउने हो, त्यसको धमाकाले चाहिँ फुट्ने हो क्या तपाईँको।
हजुर।
त्यो C4 चाहिँ फेरि आकार आकारमा लाउनु मिल्छ के।
ए
जस्तै तपाईँको त्यहाँ लाउने टनलमा लाउनेहरू भने प्रायः जस्तो त्यो ऊ जस्तो कि सिगार टाइपको क्या, लाम्चे लाम्चे सोधे
हजुर।
यता भन्छ नि गोपाल ढेँडो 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 भन्छ हाम्रो गाउँले भाषामा, हो कि?
टाइपको, अनि यसमा त्यो C4 चाहिँ फेरि तपाईँको कस्तो हुन्छ नि, यसरी के लेसाइलो हुन्छ कि, ए मजाले तपाईँको थिचेर आकार आकारमा लाउनु मिल्छ क्या।
ए केटाकेटीले उ गर्ने क्ले त्यो हुन्छ नि।
बनाउँछ नि फेरि।
क्ले जस्तै हुन्छ, मजाले आकार आकार बनाउनु मिल्छ, डेटोनेटर हालिदिने अनि कहाँ लाउने त्यो लाउनु मिल्छ क्या।
अनि एउटै तारमा ल्याउने अनि एकैचोटि ल्याम्मै पड्काइदिने एकै लटमा।
हजुर। ए हामी कुन ठाउँ आइपुग्यौँ अहिले? अब सिन्धुली नै छौँ सानो त होइन, सिन्धुली।
लाउनुपर्छ
अब चैनपुर भन्ने ठाउँ आइपुग्न लाग्यो भन्ने कुरो छ। मजाको यो सालको रुखहरू, अनि यहाँ बुद्धको मूर्ति छ है यहाँ माथि।
यो जुन माटो छ नि सर, गेग्रेङ माटोमा गर्दा धेरै सकिनु पाएन क्या, जुन यो गेग्रेङ छ नि।
यो सालहरू।
अनि
अनि रोप्नु पनि हेर्नु न कति नजिक नजिक उनीहरू
रोपेको भन्दा पनि
आफै उम्रेको।
आफै उम्रेको हो र।
आफै सालको रुखहरू प्राय आफै उम्रिन्छ।
चैनपुर भन्ने अब उही
ए चैनपुर
चैनपुर भन्ने बोर्डै छैन। यो त
झन्झले झन्झने हौ।
झलझले, ए झन्झने, यहाँ पछाडि चैनपुर आउने रहेछ।
अब चैनपुर आउँछ।
तर पहाड अर्को यता तल हेर्न, तल पहाड थियो नि त, हेर्न हो।
ए खोला।
बिचको चुरे
यो मरिनले बनाएको
थकाली भान्सा गरेको पनि रहेछ त।
नामको मात्रै छ कालिम्पोङ।
चैनपुर हो त रहेछ है,
ल है चैनपुर पुग्यो साथीहरू।
चैनपुर पो आइयो त ल।
शङ्खजगाको चैनपुर
यो कुन जिल्ला हो दाइ?
सिन्धुली हो नि,
सिन्धुली नै होला।
सिन्धुलीको चैनपुर भन्ने ठाउँमा आइपुग्यो है त।
त्यो फास्ट्याग होइन र?
को चाहिँ हामी प्रवेश गऱ्यौँ हो
होइन बागमती यही हो,
ए बागमती खोला है यो काठमाडौँबाट बगेर आएको यही हो।
हो हो, अब मिसियो है हजुर।
यही हो।
बागमती खोला, हामी आइपुग्यो बागमती नदी हरिहरपुर
मरिन चाहिँ यहाँ मिसियो।
मरिनु त्यहाँ
गाउँपालिकाबाट। अब हामी चाहिँ गयौँ अगाडि।
अब यो तल निस्किन्छ उनी।
अनि बागमती खोला यहाँ झन् ठुलो छ त।
त्यही त भनेको है दाइ।
ल यता हेर्नु त कस्तो मजाको
दाइ अनि बाढी आएछ, मकैहरू सबै पुरै छ हेर्नु त यसबाट पानीबाट।
आमामा, होइन खोला बिचै मकै रोपिदिएको।
टापु निकालेको रहेछ अनि।
यो मकै त कति मिठो हुन्छ होला हौ बा।
यस्तो गोपाल साहब, यो त पानी होइन नि त, पानी नै मल अरे क्या यो बागमतीको काठमाडौँबाट आएको फोहोरको।
त्यही त,
त्यसमा कन्सेप्ट त्यो छ नि त, हामीले त इरिगेसनमा पढेको नि त हामीले त।
के रे के रे कस्तो रे रमन भाइ?
यो त पानी होइन, पानी नै सबै त्यो के भन्छ मिसाएर आएको मल भन्छ नि त।
पानी नै मल क्या। ले त
तर माथि चाहिँ अब सिओडी भन्छ, केमिकल अक्सिजन डिमान्ड र बायोकेमिकल अक्सिजन डिमान्ड कम हुँदा चाहिँ जीव जन्तु नै बाँच्न सकेन। तर त्यो फल्स भएर तल आएपछि चाहिँ पानी होइन मल अरे क्या यो चाहिँ। त्यति भएर आयो नि त।
त्यो उयो जस्तै क्या तपाईँको त्यो
त्यो पानी मलको झोलबाट गए जस्तो के भन्छ पाउँछ नि बोतलमा एउटा मल बोलाउने।
जस्तो होइन, ऊ जस्तै त्यो गाईको गोबरहरू
बागमती 4
फ्रेसमा प्लान्टमा हाल्दा प्लान्ट मर्छ नि त। तर सुकेर मजाले गरेपछि तपाईँको त्यो हुन्छ नि त मल, हाई लेभल मल हुन्छ नि त होइन, हाई क्वालिटी
त्यही हो।
4।
त्यस्तै रहेछ क्या।
अब हामी यहाँबाट चाहिँ के देखायो?
अब काठमाडौँ
8 किलोमिटर 132 नारायण
काठमाडौँ तलैया नारायणघाट 125 किलोमिटर,
हामी पोखैया भनेको 81 किलोमिटर।
हेटौडा 53 छ।
हेटौडा 53, ए ल आइपुगेछ अब।
ल
हेटौडा 53 रहेछ है यहाँबाट।
लगेर आएर मल लाग्ने ठाउँ हो नि त।
मकवानपुरै हो,
त्यही त
तर देशको स्थितिले गर्दा पो गाह्रो भएको त। कन्सेप्ट त धेरै छ नि यहाँ।
राम्रो राम्रो कन्सेप्ट है।
अब चाहिँ हामी मकवानपुर प्रवेश गरेको।
मकवानपुर प्रवेश गरियो अब चाहिँ
यो बागमतीदेखि यता हो जस्तो लाग्छ त।
हो जस्तो लाग्छ है।
अनि यो त 5 बन्ने
यो बागमती 4 भन्छ, के हो यो? बागमती नगरपालिका हो यो?
खै हेरौँ त, गुगलतिर हेर्दा खोज्दा थाहा हुन्छ।
यात्रा रमाइलो भइरहेछ, नयाँ नयाँ ठाउँ हेर्दै जाँदैछौँ है।
हजुर,
तमोर अरे, चैनपुर अरे, जति पश्चिम गयो पूर्वको नाम आउँदैछ, इन्ट्रेस्टिङ हुँदैछ।
यता पनि तमोर खोला है।
यहाँ बागमती पनि भेटियो,
अब यो चाहिँ फेरि के हो?
यो त सुन खोला, सुन खानी के भन्छ के हो यो, के हो जोरुने खोला,
जोड्ने खोला पुल
यो त खोला खरे रहेछ।
है।
पानी बिनाको खोला।
यो फाँटहरू कस्तो लाग्यो गोपाल सर?
यो त पक्का पक्का त भयङ्कर उर्वरा फार्म जस्तो फाँट जस्तो लाग्यो मलाई।
है
यो फाँट चाहिँ खतरै फाँट हो। यो राम्ररी यसलाई म्यानेजमेन्ट गर्ने हो भने यो चाहिँ देशलाई पुग्ने कति चिजहरू यही उत्पादन हुने रहेछ क्या, क्वालिटीको क्या। यो त त्यो बाहिरतिर तपाईँको ठुल्ठुलो फार्म हुन्छ नि, लार्ज स्केल फार्म के, मान्छेले रोप्ने होइन, सबै ट्र्याक्टरले जोत्ने, ट्र्याक्टरले रोप्ने, हार्भेस्टिङ गर्ने त्यस्तो के।
हजुर,
त्यो के अरे उता युएस कि कता त्यो डेजर्टमा कता भयो, डेजर्टमा तपाईँको बिचमा टमाटरको संसारको सबभन्दा ठुलो फार्म छ नि एउटा, भित्र सबै ग्रिन हाउसमा के, त्यस्तै फाँटमा त हो।
जुरजुरे
यो फाँटमा त मेन्टेन गरेर त खतरा प्रोडक्सन हुन्छ होला
त्यस्तो देखियो होइन?
त्यो टमाटर फार्ममा दिनभरि लाग्छ अरे क्या टमाटर टिप्नु, अनि फेरि राखेर भोलिपल्ट फेरि दिनभरि टिप्ने अरे है, यताबाट ऊ हुँदै गर्ने उता टिप्दै गर्ने, त्यस्तो के। यो त धेरै उर्वरा फार्म फाँट रहेछ त आम्मामा। आउँछ यहाँ चाहिँ के नयाँ प्लान आउँछ होला,
पक्कै पनि
यो देखिरहेको छ अनि
है। यस्तो बेलामा होइन,
भने त्यो भयङ्कर उर्वरा हो नि।
हामी यही दार्चुला यात्रामा छौँ यतिखेर र यो जुरजुरे भन्ने ठाउँ
स्यान्डस्टोनको कुरा गर्दै हुन्थ्यो दाइ।
हाम्रो त्यो नेपाल टारदेखि यता पनि गेग्रिङ टाइपको, बोल्डर टाइपको रिभर बेड मेटेरियल ढुङ्गाहरू तपाईँको 5 एमएमदेखि 60-70 एमएमसम्मको ठुल्ठुलो मजाले बसेको देख्नुभयो नि। तर यता हाम्रो त्यो माईमा फेरि बजार आउने बेला भयो नि, हामी भिमादेखि यता अगाडि, त्यहाँ चाहिँ फेरि स्यान्ड स्टोन अलिकति देख्नुभयो होइन, पहाडहरू ढुङ्गा ठुल्ठुलो देखियो तर यस्तो बोल्डर देखिएन नि।
त्यो बिचको सेक्सन र यो बिचमा आउँदा उपत्यकाको फाँट चाहिँ ठुलो किन फर्मेसन भयो भन्दाखेरि यतापट्टिको पाटा त अब यो काठमाडौँको बेसको लेभल आउनु आँट्यो होइन। यो यतापट्टि मकवानपुर तल्लो बाटो तपाईँहरू हाइवे आउँदा पनि धेरै खालको स्यान्ड स्टोन, मड स्टोन र पाटा देख्नुभयो, तर यहाँभित्र चाहिँ पहाड छ र यस्तो मैदान छ, उपत्यका छ भन्दा पत्याउँदैन नि त्यो तल्लो बाटो हिँड्नेले। जब बागमती र मरिनको यो डेभलप देख्नुभयो नि मकवानपुरको पाटा, अनि त्यो बिचमा चाहिँ हाम्रो यहाँ चाहिँ 33 महासागरै पहिला थियो, त्यही पाटा चाहिँ सिधै माथि नै उठ्यो, अर्कोले छोपिदिएन क्या।
हजुर।
त्यसले गर्दाखेरि यताको भूगोल चाहिँ अलिकति फरक छ। त्यसले गर्दा चाहिँ यो यहाँ बोल्डर टाइपको ढुङ्गाहरू छ, यही फेरि अर्को खोज्दाखेरि पर सेक्सनमा भेटिँदैन नि त। त्यसकैले कति विविध र डाइभर्सिटी टाइपको छ नि त नेपालको भूगोल के, प्रत्येक सेक्सनको टेरिटोरिजमा फरक छ भन्नुको अर्थ त्यो। फेरि त्यो बिचमा फेरि जङ्गल रुखहरू नै फरक छ। यहाँ तपाईँले चिलाउनेको रुखहरू देख्नुभयो, पातले कटुसको बटमसम्म देख्नु भएन। अनि अर्को कुरो के छ भन्दाखेरि माटो कति फरक छ। तपाईँको सखुवाकै रुख भयो भने ठुल्ठुलो सुरिलो टाइपको झापाको जस्तो, अनि यो तपाईँको उता यो पछिदेखि उतापट्टि कति सुरिलो रुखहरू छ होइन, यो सखुवाको तपाईँको आसामसम्म नै त्यस्तै राम्रो छ क्या। भनेपछि पूर्वीय भन्दा पश्चिमीय पाँगो माटोको फर्मेसन छ। गङ्गोटिज मैदान र यो हाम्रो के भन्छ आसामको अरुण ए बरु के भन्छ त्यहाँको, होइन त्यहाँबाट बग्ने ब्रह्मपुत्र नदी, उताबाट आउँछ लोहित नदी, मानस र टिस्टाले बनाएको मैदानहरूमा अलिक फरक छ भन्नु खोजेको मैले चाहिँ हो। त्यसरी
जस्तै नि डम्बर सर, यो अहिलेको यो तपाईँले भन्नुभएको जस्तै पूर्वमा अलिकति ढुङ्गा चाहिँ अलिक फर्मेसन फाल्टै खालको देखियो, तर पश्चिममा जति उता गयो अब हामी जाँदै गर्दाखेरि सबै हुँदा हुँदा लास्ट आकारको मात्रै छ कि
यो अहिले यो बिचमा मात्रै सेक्सन हो है त्यो भनेको चाहिँ।
फेरि
जस्तो नारायणी नदीले काटेर उता गैँडाकोटदेखि उताको सेक्सन र यो सिन्धुलीको बिचमा मात्रै छ।
यो
त्यही कारणले गर्दाखेरि यो बेसमा यो भयो। तर तपाईँको माथिल्लो बेडमा गएपछि चाहिँ सिन्धुलीदेखि पश्चिमपट्टि गइसके पछाडि चाहिँ फेरि स्लेट उत्पादन हुन्छ।
हजुर,
हाम्रो पूर्व कहीँ माथि तराईतिर पहाडतिर माथि ढुङ्गाको छाना देख्नु भएको छ? छैन नि। यहाँदेखि चाहिँ स्लेट उत्पादन हुन सुरु गर्छ क्या सिन्धुलीको लास्टको बोर्डरदेखि चाहिँ।
अब चाहिँ च्याप्टो ढुङ्गा
च्याप्टो ढुङ्गा छानै छ नि त तपाईँको। उता तपाईँको के भन्छ काठमाडौँ जाँदाखेरि चुदी रम्घा बेसी आउँछ नि, त्यहाँ मसिनो खालको माछा गाडे छानाहरू थुप्रै देख्नुभएको छ नि।
ढुङ्गा
हो, त्यहाँदेखि उता उता हुँदै तपाईँको थर्पु भन्ने ठाउँ आउँछ नि। उता त्यही त स्लेटको फर्मेसन उता हो।
किन त्यस्तो भयो त्यता?
स्लेट हुनुको कारण चाहिँ समुद्रकै माटोको लेभल चाहिँ टेम्परेचर प्रेसरमा हिट भएर त्यो जति काट्दा नि मसिनो पातलो आयो। तर पूर्वमा त्यतिको लेयरको हुन चाहिँ माथि बसन्तपुरको माथि त्यो जुन पाथिभरा भन्यो नि, हो त्यो एरियामा मात्रै फिलाइ टाइपको रक फर्मेसन आउँछ क्या, त्यसले गर्दा फरक छ। अनि यो बोल्डर देख्नको लागि तपाईँको ठ्याक्कै चाहिँ अब अन्तिम सेक्सन भनेको यो इलामको चुलाचुली छ नि माथि हात्ती लेदादेखि माथि, अनि बुखुवा, अनि त्यस पछाडि त्यो सेक्सन र यतापट्टि शान्तिनगर इलामको होइन, अहिलेको जुन हाम्रो मदन भन्ने राजमार्ग छ त्यता भएर इरौटार इलामको दक्षिणी भागा रोङ गाविस गाउँपालिकादेखि झरेर जान्छ। हो त्यसको सेक्सन फरक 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 डाइभर्सिटी छ भन्छ। त्यही कारणले चाहिँ हाम्रो नेपालमा डाइभर्सिटी भन्नेको अध्ययनै छैन नि त। आजभन्दा ब्रिटिसहरू 200 वर्ष अगाडि यो सबै हिँडिसकेको रहेछ, अनि त्यस्तो हुँदो रहेछ उनीहरू। हामी अध्ययनमा छैनौँ, कतिलाई थाहा नै छैन। हजुरहरूलाई पनि केही यहाँको अलिकति कस्तो त छ भन्ने त हुन्छ, तर वास्तविक के हो भन्ने कुरो त फेरि कल्पनामा हुन्छ नि त। वास्तविक भन्ने हो भने चाहिँ यो तपाईँहरूलाई काम लागोस् भनेर मैले चाहिँ भन्न खोजेको, खासै त्यस्तो छ। अनि सुक्खा ड्राई छ नि त, यहाँ हेर्नु त, रुख कुनै सपेर आएको देख्नु भएको छ यहाँ?
जस्तै अब
छैन नि। तर भित्री मधेसमा अरू ठाउँ आउँछ तर यहाँ छैन। तर कमला माईको बेग्लै छ तपाईँको। अर्को यो उता के अरे हाम्रो गाईघाटमा बग्ने के भयो त्रियुगा, त्रियुगाको फरक छ क्या फेरि। अनि यसमा चाहिँ फेरि पहिलो स्तरको नदी होइन, दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी भनेर छुट्टिन्छ। पहिलो स्तरको नदी चुरेपाटबाट बग्ने बब्बै एउटा भयो, अनि माई एउटा भयो, अनि राप्ती बब्बैहरू, राप भन्ने भयो। तर दोस्रो स्तरको नदी भनेको महाभारत क्षेत्रको माथिल्लो बेल्टदेखि आउने यिनीहरू भयो क्या। जस्तो हाम्रो अब अलिक ठुल्ठुलो नदी हुन्छ नि, खरुङ्गाहरू भयो होइन, जस्तो पिखुवाहरू भयो, यो दोस्रो स्तरको नदी। पहिलो स्तरको नदी चाहिँ जति पनि हिमालयन ग्लेसियरबाट निस्केको र टिबेटियन प्लेटूदेखि उताको टेबल ल्यान्डबाट फर्मेसन भएको नदीहरू आउनुपर्छ। जस्तो तपाईँको अरुण नदी टिबेटको प्लेटूबाट आयो, भोङचु र यार्चु टिग्री र कम्पाको समतल भूभागबाट आयो होइन। तमोर नदी फेरि चाइनाबाट आउँदैन है, यतैबाट आउँछ, अनि नेपालकै पाटा हो। अनि कर्णाली नदी फेरि नारा लेक क्रस गर्दा यतापट्टि लिपुलेकको उता उत्तरपट्टिको पाटा र यो तपाईँको अर्को भनेको हाम्रो के पो भन्छ त्यसलाई, राक्षस ताल र मानसरोवर तालको दक्षिणी भागको यो हिल्सा खण्डको दाहिने उतापट्टिको पाटाबाट आउँछ क्या। तर त्यो हिल्सा र नारा लेक चाहिँ यदि थुनिदिने हो भने कर्णाली नदीको उत्पत्ति नै हुँदैन थियो क्या। उता तपाईँको ब्रह्मपुत्रको चोयाङदाङमा ग्लेसियर क्रस भएर यो टिबेटियन प्लेटोबाट क्रस हुनुपर्छ क्या। त्यसले गर्दाखेरि उता इन्डसको कुरा गरेँ मैले, त्यहाँदेखि यता गौमुख गङ्गाको कुराहरू भनेको त्यसरी आउँछ कि, त्यसरी डेभलप भएको नि त यिनीहरू त। त्यसले गर्दा लेयर जोन फर्मेसन चाहिँ तपाईँको तल रिभर बेड मेटेरियल हुँदै माथिबाट फोसिल छोपिएको, त्यस पछाडि फेरि खोलिएको भागमा आउँदा चाहिँ यिनीहरू रोडहरू यो रिभर मेटेरियल गोलो गोलो ढुङ्गा चाहिँ देखिएको हो कि। अब यहाँ नदी बग्छ, यता डाँडा छ भने त्यो ढुङ्गा कसले ल्यायो त अनि होइन? पहिला भीमसेनले त ल्याएन होला, त्यो कथा गर्छन् नि भीमसेनले, जे पनि भीमसेनले होइन, महाभारत कालमा त्यो होइन क्या, त्यो फर्मेसनै त्यसरी भएको हो नि त। त्यसले गर्दा चाहिँ त्यो कुरो बुझ्नु पर्यो। अनि यो हेटौडादेखि यता गएपछि चाहिँ अब उता गएर चितवन आउँछ, चितवनको माथिल्लो बेल्टको तल्लोपट्टिको राप्ती नदी फेरि सरर उँधो जानुपर्ने, उता बग्छ नि होइन, कता जान्छ उतापट्टि भन्दाखेरि नारायणी नदीपट्टि गयो नि त त्यो त। त्यसरी फर्मेसन जोडेर आएको हो के, त्यसरी बुझ्नु पर्यो हामीले चाहिँ।
जस्तै यो अहिले हामी भएको थियो जुन त्यो ठाउँको चाहिँ फर्मेसन कस्तो खालको हो?
दार्चुलाको त तपाईँको सिस्ट र नाइस टाइपको रक फर्मेसनै बढी छ, कोही कोही त डोलोमाइटहरू पनि छ होइन। अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको त्यो डोलोमाइट र ऊ हुँदा चाहिँ त्यो चाहिँ तलैबाट फर्मेसन हुँदै आउँदाखेरि नै पूर्वमा भन्दा पश्चिममा चाहिँ धेरै किन चाहिँ यो शिलाजितहरू धेरै पायो त भन्दाखेरि शिलाजित भनेको चाहिँ पहिला यो यस्तै जङ्गलहरूले अनि फोसिल्सहरू चिजहरू चाहिँ धेरै आएर चाहिँ त्यो चाहिँ लुको के मुनि, अनि त्यो माथि पहाड उठ्दा चाहिँ त्यसको चाहिँ हाम्रो पिना पेलिँदाखेरि निस्किन्छ नि झोलहरू, त्यसकै जडीबुटी टाइपको झोलहरू निस्किन्छ नि त। हो त्यही चाहिँ अहिले चाहिँ त्यही रागहरू भन्छ नि, पहाड भित्ताको पानी परेपछि निस्किने त्यो रागहरू नुनिलो हुन्छ अनि टेस्ट गर्दा राम्रो भएको कारणले गर्दा चाहिँ शिलाजितको फर्मेसन भएको हो नि त। र त्यहाँ चाहिँ धेरै पहाड हाई अग्लो छ, त्यसले हामी दार्चुलाको भनेको चाहिँ हायर हिमालयन सिक्वेन्स हो क्या। हामी धेरै माथि अल्टिच्युड भन्यो डाउनमा भए पनि माथिको चाहिँ एकैचोटि ग्रेजुअली भन्दा नि सडनली यसरी पहाड उठ्दाखेरि चाहिँ त्यस्तो धेरै खालको पहाड छ क्या। त्यो अब हामी पुगेपछि थाहा हुन्छ, गएपछि।
अब स्टप गरौँ।
ट्र्याक भन्छ
यो
होइन, काठमाडौँ टु
निजगढ होइन त निस्किने फास्ट
आर्मीले बनाएको
एकछिनको लागि ध्यान गर्नु है।
ट्र्याक आइपुग्न लागेको रहेछ।
बक्स कटिङ छ कि
ए
ए वार पार भइसकेको।
छैन, अब आउँछ।
अब हुन आँट्यो।
बिजोग छ नि कहाँ कता
काठमाडौँ तराई फास्ट ट्र्याक होइन त यो एकदमै।
यो के अरे
पछि भएपछि हामी यताबाट काठमाडौँ जानुपर्ने भयो। उयो छेडी
उयो छेडी सोध्दै
ए यता भयो, म त यता पो हेर्छु नि।
यहाँ छिरिसक्यो।
यहाँ बक्स कटिङ छ,
भन्नाले सुरुङको है त लयको
ठाउँ ठाउँ सुरुङ, ठाउँ ठाउँ त्यो छ।
यही हो।
यो काठमाडौँबाट आउने फास्ट ट्र्याकको यो हो।
यो Fast track.
ल है, यहाँ अब पछि यहाँ
ए ल यहाँ निस्किने रहेछ फास्ट ट्र्याक
यहाँबाट सिधै उ त्यहाँ त्यो बिजोग छ नि, के नेपाल हो नि त सर, काम गरेर हेर्नु न।
निस्किने रहेछ है, रेडी भएर बसौँ।
ऊ यहाँबाट ऊ त्यहाँ सट्टै हानिदिने हो, उयो माथिबाट
यो मुनिबाट।
आउने चाहिँ कताबाट?
काठमाडौँबाट यता तराई झर्ने, यता माथि छ नि काठमाडौँ त।
होइन यता काठमाडौँ, यता चाहिँ उता छ अहिले। ए यहाँ अब यता र त घुम्दै हिँड्दा त कहाँ डाइरेक्सन लस्ट हुन्छ नि त।
के अरे उता उसमा निस्किन्छ के अरे
निजगढ।
तल निजगढको त्यो
हो कि माथि चाहिँ के पो
जङ्गलमा खोलाको छेउमा छ नि,
होइन हौ, त्यो मन्दिर के हो भन्छ माथि
ए त्यो दक्षिणकाली
के अरे दक्षिणकाली।
अनि यो चाइनिज अक्षर देख्दा त अनि
ए
भएको।
ल हेटौँडाको बुद्ध चोक,
र अब हामी यहाँबाट अगाडि लाग्दैछौँ।
ल हेटौँडाको बुद्ध चोक है त, यो मुख्य चोकै यही हो।
भर्खर खुल्लै देखिएछ।
ल हेटौँडा आइपुग्यो, हेटौँडाको बुद्ध चोक हुँदै अब हामी लाग्यौँ नारायणघाटतर्फ। अब
अब चाहिँ हामी महेन्द्र राजमार्ग प्रवेश गऱ्यौँ।
महेन्द्र राजमार्ग
ल सम्पूर्णलाई फेरि पनि एउटा नयाँ भ्लगमा भनौँ। अहिले चाहिँ सुनाचुरी भन्ने ठाउँ, यो मकवानपुर जिल्ला हामी प्रवेश गरिसकेका छौँ अहिले। मकवानपुर हेटौँडा पनि क्रस गरेर सुनाचुरी भन्ने ठाउँमा यहाँ जङ्गल, यता यो हाइवे भइहाल्यो पूर्व पश्चिम राजमार्ग, अनि यहाँ जङ्गलको उसमा चाहिँ खाजा खाने यो टहराहरू रहेछ र हामी यहाँ खाजा खानको लागि रोकिएका छौँ। कस्तो राम्रो यहाँ सेलरोटीहरू बन्दैछ, सेलरोटीहरू छ यस्तो, म देखाउँछु तपाईँहरूलाई। चप पनि, यो के को चप हो यो? ब्रेड चप, आलु चप, सेलरोटी। ओहो 25, वाउ। ल
हजुर
ल हाम्रो आलु चप आइसकेछ। दाजु यात्राको बारेमा भनिदिनुहोस् न, कस्तो भइरहेछ हौ?
यात्रा एकदम राम्रो भइरहेछ, फ्रेस रिफ्रेसिङै भइरहेछ होइन। हामीले विभिन्न टपिकमा कुराहरू गर्दैछौँ, जस आइडियाहरू जन्मिँदैछ होइन, बाटोदेखि लिएर डाँडा काँडादेखि लिएर होइन, तपाईँको यो ट्रान्सपोर्टेसन कुरादेखि लिएर अब जस्तो हाम्रो श्रमदाताहरू पछि आउँदाखेरि होइन, आउँदाखेरि तपाईँको यो बाटो कस्तो छ के हो भन्ने कुराको लागि पनि हल्का हाम्रो एउटा तयारी गरेर हुँदैछ।
हजुर।
त्यसलाई ठिकै छ, अहिलेसम्म राम्रै छ।
भयो नि, एकदमै हाम्रो डमर सरको कुरा इन्ट्रेस्टिङ भइरहेछ है फेरि।
बहिनी यो एक ठाउँ मात्रै होला, त्यति धेरै।
डमर सर तपाईँलाई चाहिँ कस्तो भइरहेछ यात्रा, लागिरहेछ कस्तो?
ठिकै भइरहेछ। मलाई चाहिँ अलिक गाडीले मार्छ तर पनि आजै अगाडि बस्नाले सबैको कुरो टिमसँग राम्रै भएकोले गर्दा रिफ्रेसेस भइरहेछ।
ए तपाईँको ज्ञान गुणको कुरा हामीले पनि पाइरहेछौँ, एकदम खुसी लागिरहेछ क्या यो।
म अलिक त्यो फ्रेस भएको भए धेरै कुरो बाटोमा बताउँदै जाने प्लान थियो, त्यसो गर्दा तपाईँहरूलाई नै ज्ञान गुण बढ्थ्यो।
हजुर हजुर
अझ हजुरहरू पत्रकारीमा त हरेक प्रश्न हरेक मान्छेसँग जुझ्नुपर्छ, त्यो चाहिँ डिक्लेयर गरेर कुरो सुनेर सोध्न गऱ्यो भने उनीहरूले पनि नयाँ कुरो निकाल्छ, झन् हजुरहरूको नलेज बढ्छ।
हो
त्यो नलेज चाहिँ अरू ठाउँ प्रचार प्रसार गर्न सजिलो हुन्छ। कति कुरा त नेपालमा जन्मेर गाडी नै नदेख्ने मान्छेहरू पनि थियो नि पहिला, अब दार्चुलातिरको माथिल्लो भेग अनि हुम्लातिर, अहिले पनि गाडी पुगेको छैन हुम्लातिर, सर्के गाडीदेखि माथि मात्रै पुगिरहेछ।
चिनी अलिक कम साह्रै कडा पनि
हजुर
त्यसले गर्दा त्यो बारेमा अनि रुख जङ्गलहरू अब ढाल्ने कटुस तल मुसुरीहरू होइन, त्यो यहाँ पाउँदैन भनेपछि यही मासतिर भेगमा अलिक फरक हुन्छ।
नबनाउनु
अघिपल्ट ढुङ्गा माटो फरक थियो, अघि यहाँ अहिले रातो माटो आयो नि त।
यात्रामा चाहिँ फेरि तपाईँ जस्ता व्यक्तिहरू जसले होइन हामीलाई चाहिँ भूगोलको बारेमा, त्यहाँको माटो ढुङ्गा वन जङ्गलको बारेमा ज्ञान, चट्टानको बारेमा तपाईँ जस्तो व्यक्तिसँग यात्रा गर्नु साह्रै मजा पनि हुने, धेरै ज्ञान पनि।
अलिक यो बोल्नु अलिक मेरो टाउको दुखेर हो, नत्र म धेरै कुरो बताउँदै लान्छु अझै पनि। त्यही कारण यसो फ्रेस कुराहरू
भोलि न त पर्सिदेखि निको हुन्छ क्या मलाई।
हो।
आज सुरु दिन चाहिँ टाइम लाग्छ नि त।
त्यही भएर धेरै कुरोहरू भयो भने हजुरहरूलाई नलेज बढ्छ भन्ने
हाम्रो लागि पनि धेरै फलदायी भइरहेछ होइन भैरव सर? एकदमै। हस् ल अब खाजा खाँदैछौँ हामी है त।
त्यो कुराहरू छ।
ल अब खाजा खान लाग्नेछौँ हामी।
हामी चाहिँ यो चाहिँ मकवानपुरको यो
सुनाचरी कि
चुनाचुरी
ए सुनाचुरी, सुनाचुरी
सुनाचुरी भन्ने ठाउँमा
भन्ने ठाउँमा छौँ है त अहिले।
नारायण घाटतिर लाग्यो।
अचारसँग रहेछ, यस्तो छ।
अहिले चाहिँ हामी चुनाचुरी भन्ने ठाउँमा आइपुग्यौँ।
अगाडि बढिरहेको छ।
ल यहाँ उहाँले यसरी त्यहाँबाट चाहिँ पिठो मुछेको रोटीको लागि कसरी रोटी बनाउनुहुन्छ त्यो देखाउँछु है त। उहाँले बनाएको रोटी यस्तो गरेर ल्याउनुहुन्छ अनि चट्ट सजिलो पो रहेछ त।
तयार भयो यसरी। ल अब यहाँ खाजा खाएर हाम्रो यात्रा सुरु भयो। यता भैरव सर, यता गोपाल दाई हुनुहुन्छ अगाडि सर, र यता हाम्रो गुरु शेरबहादुर, तर उहाँलाई भान्जा, भान्दाई, भान्जा होइन भान्दाई भनेपछि चर्चित
गोपाल दाई, भान्दाई भान्दाई शेरबहादुर चाहिँ नभन्ने म।
डडेलधुरा गइँदैछ होइन, त्यता हामी डडेलधुरा हुँदै नै जान्छौँ नि होइन सर?
डडेलधुरा हुँदैन।
ए त्यता शेरबहादुर भन्नु हुँदैन त्यता।
ठिकै छ। भान्जा दाइ, भान्जा भाइ चितवन त दिनमा आइपुगिहाल्छ।
हेलो प्यालु।
ल 5:40 भएको छ यो समय, यो दिउँसोकै भनौँ होइन अब। र हामी चाहिँ चितवन आइपुगेका छौँ, भरतपुर नगरपालिका। एकदमै ठुलो सडक, चौडा सडक छ यहाँ, राम्रो बनेको छ यो सडक, भरतपुर महानगरपालिका। र यहाँको मेयर पनि रेणु दाहाल, जो प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभएको थियो, तर उहाँ पराजित हुनुभयो सोभिता गौतमसँग। ल चितवनको सडक है यो एकदमै राम्रो बनेको छ। यता एयरपोर्ट आइपुग्यो अब एयरपोर्ट।
कोल्टे भयो कोल्टे। यतातिर यो चितवनको अत्यन्त खुल्ला सडक,
एयरपोर्ट है यता
डाइनेस्टीको हेलिकप्टर यहीँ रहेछ। यो चोक, यसलाई के भन्छ?
पुलचोक, ए कहाँको पुलचोक त हो र?
पुलचोक त उतै हो।
पुगेको छैन।
यसलाई चाहिँ खै के
एयरपोर्ट जाने बाटो।
निकै सफा पनि छ होइन,
एकदम सफा छ, एकदम राम्रो पनि छ क्या यो बाटो, चौडा फराकिलो छ।
अत्यन्त सफा राम्रो। महानगरपालिकाको यो सुन्दर पक्ष यही छ अहिले। यहाँबाट उकालो लाग्दैन, हामी सिधै हिँड्छौँ।
यसलाई पहिले एक समय होइन डाक्टर हर्क गुरुङले त राजधानीको प्रस्तावै गरेको होइन सर?
के भनेको थियो अरे?
आजभन्दा 65 वर्ष लगभग अगाडि उहाँले 25 जिल्लाको परिकलन गर्नुभएको छ। डाक्टर हर्क गुरुङ एडिनबरा विश्वविद्यालयबाट चाहिँ उहाँले PhD गर्नुभयो यो पोखराको आसपासको भूगोललाई। त्यस पछाडि लमजुङको तराचेमा जन्मिनु भएको उहाँ र सुरुमा चाहिँ उहाँ चण्डीगढ युनिभर्सिटीमा चाहिँ उहाँले त्यहाँबाट चाहिँ भूगोल विषयमा मास्टर्स गर्नुभएको थियो। त्यस पछाडि स्कलरसिप पाएर चाहिँ एडिनबरा विश्वविद्यालय युके जानुभएको थियो। त्यस पछाडि उहाँले चाहिँ सोच्नुहुन्थ्यो अरे कि लमजुङदेखि तराचेदेखि माथि हेर्दा हिमाल धेरै देख्नुहुन्थ्यो अरे। 9 वर्षसम्म चाहिँ उहाँ भेडा गोठाला गर्दाखेरि त्यहीँ बिताउनु भयो। त्यो हिमालदेखि उता चाहिँ के छ भन्ने मात्रै हुन्थ्यो अरे कि उहाँको सोच चाहिँ।
हजुर
त्यही भएर भूगोलको पिता नै भनिन्छ उहाँलाई।
हो,
र नेपालको गरा गरा डुल्नेमा चाहिँ डाक्टर हर्क गुरुङ नेपाली एक मात्र पर्नुहुन्छ। त्यस पछाडि विदेशीमा डाक्टर टोनी हेगन, उहाँ चाहिँ भूगर्भविद हो, स्विसको जुरिच सहर छेउमा।
टोनी हेगन हो,
उहाँलाई चाहिँ सुनखानी पत्ता लगाए भनेर नेपाल राणाकालीन उमा जब अन्तिम अन्तिम राणाकालीन हुँदाखेरि अब सिद्धिने बेलामा चाहिँ उहाँलाई सुन कति छ, नेपालमा चाहिँ खानी कति छ, माइनहरू भनेर ल्याएको। तर उहाँले चाहिँ माइन त खोज्नुभयो, अन्तिममा चाहिँ यति विविध नेपालमा देख्नुभयो अरे क्या टेरिटोरिजहरू, प्रत्येक समाज फरक, बोलीचाली फरक, लवज फरक, अनि भेराइटी टाइपको डाँडा काँडा देख्दाखेरि चाहिँ उहाँले चाहिँ भूगोलमा त होइन समाजमा पो उसको आँखा गएर नेपालमा पहिलोचोटि यति विविध डाइभर्सिटी बसेको बस्ती चाहिँ पहिलोचोटि लागेर उहाँले चाहिँ यो नेपालको गरा गरा भनेको चाहिँ अफ्रिकाको माथि स्पेन, अफ्रिकाको माथि यो इजिप्टदेखि दक्षिण अमेरिकाको केपटाउनसम्म चाहिँ दक्षिण अफ्रिकाको केपटाउनसम्म यात्रा गरे जतिकै गरा गरा डुल्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कथा पनि जोडौँ। उहाँले एउटा भिडियो नि बनाएको छ, many many various ancient in Nepal भन्ने, अनि नेपालको चिनारी भन्ने किताबहरू धेरै लेख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँले धेरै किसिमको विविधता देखेर चाहिँ सुन पत्ता लागेन, केही नि लागेन, उहाँले चाहिँ यही समाजको बारेमा चाहिँ धेरै जसो भिडियो गरेर पहिलोचोटि विदेशमा चिनाउने काम चाहिँ उहाँले गर्नुभयो।
टोनी हेगनले।
र
त्यस पछाडि हाम्रो डोरबहादुर विष्टले चाहिँ यो त्योभन्दा पछाडि
अब हामी नारायणी,
दाजु यो त नारायणी
नारायणी नदी हो।
अब हामी यहाँबाट
हामी गैँडाकोट उतापट्टि कपिलवस्तु तौली हवा होइन, उता क्रस गर्छौँ, कपिलवस्तु जिल्ला देख्छौँ होला।
हावा के अरे यो
ल यो गैँडाकोट हो, पारिपट्टि चाहिँ अलिक उतापट्टि होइन।
हजुर
अब यो नारायणी पनि ठुलो हो, कालीगण्डकी नदी अनि मर्स्याङ्दी नदी आएर मिसिने हो। यो निकै ठुलो क्याचमेन्ट एरिया बोक्छ यो पनि एउटा।
कतिवटा नदी मिसिएको छ त यसले?
यो त एउटा भयो हाम्रो, अनि एउटा कालीगण्डकी ठुलो भयो, अनि मर्स्याङ्दी भयो, अनि सेती भयो, अनि मर्स्याङ्दी, अनि यताबाट त्रिशुली आउँछ।
यो पानी जहाज लिएको हो त यो
हो, ठुलो बोटहरू कुद्छ यहाँ,
ओहो, विशाल रहेछ है।
विशाल छ।
अब हामी यतातिर यो नवलपरासी चाहिँ हो क्या,
नवलपरासी, ए नवलपरासी, नवलपरासीको परासी सदरमुकाम।
नवलपरासी होइन? हजुर, गैँडाकोट
ल त्यस्तो छ। अनि अब हामी जाँदैछौँ है त अगाडि कर्णालीको यात्रा। अब चाहिँ यहाँबाट पश्चिम सुरु भयो जस्तो लाग्छ, किनभने यो क्षेत्रलाई मध्यबिन्दु नगरपालिकै गाउँपालिका यहाँ पर छ, त्यसले चाहिँ बिच भागमा ठ्याक्कै छुट्याएको छ भनेर
आदि नेपाल।
भनेको नेपालको बिच बिन्दु।
यो पिलरै छ, दक्षिणतिर जानुपर्छ, पिलर छ। तर अब
र हामी भन्दै थियौँ नि चितवनलाई चाहिँ राजधानीको रूपमा प्रस्ताव गर्नु
यो 25 जिल्लाको परिकल्पना उहाँले गर्दाखेरि चाहिँ डाक्टर हगरले 60-70 वर्ष अगाडि नै उहाँले यो परिकल्पना गर्नुभएको थियो।
डाक्टर हर्क गुरुङले। हजुर,
त्यसैले नेपालको सेन्टरमा हाम्रो चितवन पर्छ, त्यसले गर्दा यहाँ चाहिँ राजधानी सार्नुपर्छ भनेको थियो। उहाँले बाउला बाउला पनि भनेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही आधारमा चाहिँ पछि विकास 5वटा विकास क्षेत्र त्यही आधारमा छुट्याउन खोजेको हो। अनि पूर्वाञ्चल के के भन्ने थियो नि, जनकपुर अञ्चल के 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 भनेर होइन, हो त्यसरी नै छुट्याउने काम चाहिँ उहाँकै बेसिसमा हो।
पूर्वाञ्चल मध्यमाञ्चल
उहाँलाई राम्रो काम गर्दा गर्दै कति ठाउँ पोजिसन दिएन, त्यस पछाडि उहाँ चाहिँ रिसर्च सेन्टर अहिले पनि छ उहाँको, त्यहीबाट कम्ती मान्छे धेरै मान्छेले वर्षमा पिएचडी गर्छ। न्यु एरा भन्ने रिसर्च सेन्टर छ उहाँको। उहाँ संस्थापक हो, मरेर जानुभयो। त्यसले गर्दा प्रत्येक हिमालको टुप्पा टुप्पा र डाँडा काँडाको उहाँलाई थाहा छ भनौँ न। त्यसै गर्दाखेरि चाहिँ यो WWF को प्रोग्राम हाम्रो यो कञ्चनजङ्घा कन्जर्भेसन एरिया प्रोजेक्टमा चाहिँ उहाँ जाँदाखेरि 25 जना कोलिन पावेल अनि हाम्रो गोपाल राई, गोपाल राईको श्रीमती त्यतिखेर वन मन्त्री हुनुहुन्थ्यो होइन, अनि त्यहाँदेखि डाक्टर चन्द्र गुरुङ, यही पहाड र यो के अरे समाज गाउँलेकै परिवेशमा उहाँले पिएचडी गर्नुभएको हो।
हेलिकप्टर गोपाल राईको त्यतिखेर वनमन्त्री
उहाँ भनेको सिक्लेसको, त्यसले गर्दाखेरि चाहिँ उहाँको धेरै छ भूमिका यहाँ। त्यतिखेर दिग्गज मान्छेहरू मरे होइन, ठुलो क्षति हो यो। त्यसले गर्दा त्यो सम्झना आज पनि यो जब तपाईँहरू माथि यो फलेको डाँडा भन्छ माथि यो ताप्लेजुङ अहिलेको चाहिँ फक्ताङलु गाउँपालिका, त्योमा जाँदा उहाँको स्मृति घुन्सामा जाँदाखेरि बाटोमा देख्न सकिन्छ दुर्घटना हुनु फलेको डाँडामा।
हुन्सामा दुर्घटना
राम्रो चाहिँ एउटा खुसीको कुरो, म पनि अलिअलि नेपाल डुलेको छु, धेरै त होइन। उहाँले लेखेको रुटको म 3वटा बाटो हिँडेको छु। मुगुदेखि डोल्फु भनेको चाहिँ यता डोल्पा जिल्लाको माथिल्लो भूगोल, यो तिन्जे सालडङ भिजोर भन्ने तल्लो पाटाको बाना डोल्फु भन्छ, त्यो चाहिँ मुगु नै हो। त्यो पाटाको भूगोलमा हिँड्ने उहाँको रुटमा हिँडेको छु। यति राम्रो वर्णन गर्नुभएको छ त्यहाँ दाउरा भन्ने गाउँ, त्यस पछाडि त्यहाँको गुठी गुम्बा, अनि त्यस पछाडि तिहार गुम्बा, त्यस पछाडि उतापट्टिको कान्ति हिमालदेखि लिएर सबै कुरो त्यहाँ वर्णन गर्नु, छाप्री अनि पुलु गाउँ अनि माङ्री। त्यसले गर्दाखेरि उहाँको रुट धेरै राम्रो हिँड्यो त्यो बाटो। अनि रारातालमा म 27 चोटि गएँ, 3 चोटि वरिपरि घुमेँ। मेरो फिल्ड पनि खतियार बेल पर्थ्यो खमालेतिर। अनि जो पनि आउँथ्यो काठमाडौँबाट, ल तपाईँ नगई हुँदैन राराताल भन्थ्यो, मलाई लान्थ्यो, मेरो त घुम्ने मौका। तर फिल्डमा पनि जान्थ्यो बिचबिचमा। मुगु जिल्ला बस्दा मुगु जिल्लामा 24वटा गाउँपालिका गाविसमध्ये 24वटा डुल्नु मौका पाएँ, फेरि एउटा आफै घुम्थेँ म।
त्यसले गर्दाखेरि राराताल चाहिँ उहाँले राम्रो वर्णन गर्नुभएको छ चुच्चेमाराको। त्यस पछाडि सुइसरले आजभन्दा 10,000 वर्ष अगाडि रारातालको फर्मेसन कसरी भयो, चङ्खेली हिमाल किन उतापट्टि खोलिएर यतापट्टि किन रह्यो, हुम्ला जान चङ्खेली पास किन त्यो फेरि भएर जानुपर्ने बाध्यता भयो, सुम्लीको कुरा, आँसी धाराको कुरा, मुर्माटपको कुरा। त्यसै गर्दाखेरि अनि अब राजा रजौटाले महेन्द्र ताल भनेर नि एकचोटि फुकेको थियो, राजाले बनाएको हो र त्यो ताल उसले खनेको हो र भनेर आएपछि फेरि राराको कन्सेप्ट आयो होइन। अनि त्यहाँ रारामा राम्रो कविता लेखेको भन्ने छ होइन। अनि स्वर्गको अप्सरा के भन्ने त्यो पनि ढुङ्गामा लेखेको थिएँ, मावदी द्वन्द्वकालमा त्यो भत्काएको चाहिँ देखिरहेको थिएँ मैले। त्यसै गरी यतापट्ट आँसी धारा र उतापट्टिको भागहरू धेरै राम्रो छ है त। त्यसले गर्दाखेरि त्यो भाग पनि एरिया घुमे। त्यस पछाडि यता जुम्लादेखि मुगु जाँदाखेरि दुईटा लेक काट्नुपर्छ, एउटा घुची लेक, त्यस पछाडि सिधा तल सिन्जा नदीमा झरो, फेरि अर्को डाफे लेक, अनि फेरि क्रस एम जस्तो के एम टुप्पा, त्यो भनेको डाफे लेक, फेरि तल सिन्जा, फेरि अनि माथि गएर घुची लेक, अनि फेरि तल झर्दा चाहिँ मुगु कर्णाली हो। त्यस्तो हिँड्दाखेरिको लेखहरू काट्दाखेरि उहाँले राम्रो बनाउनु गर्नुपर्छ। त्यो बिचमा भिनेट्स अफ नेपाल भन्ने किताब पढ्नुहोस् अथवा मैले देखेको नेपाल प्लस त्यसमा चाहिँ सर्टकट छ, इङ्ग्लिसमा राम्रो छ, अनि विविध विषय भन्ने छ, उहाँले धेरै राम्रो त्यहाँ लेख्नुभएको छ, सर्टकटमा पनि छ। र त्यो किताब हजुरहरू जस्तो पत्रकार र अरू व्यक्तिले पढ्दा राम्रो हुन्छ भन्ने राख्छु। अनि नेपालको चिनारी भन्ने टोनी हेगनको, अनि डाक्टर हर्कले आफै पनि यो स्केच म्याप बनाउनु भएको छ राम्रो। त्यो 1300 किताब 1300 रुपियाँ पर्थ्यो आजभन्दा 14 वर्ष अगाडि, भनेपछि त्यो किताब अहिले पाउँदैन रहेछ। त्यो एउटा म्यापै छ क्या उहाँले निकाल्नु भएको। भूगोलको पिता भूगोलमै हराउनु भनेर निकै नाम आएको थियो। र अहिले जति पनि विकास क्षेत्र यो विकास नयाँ ल्याउने एनजिओ आइएनजिओ चाहिँ विकासको कन्सेप्ट मोडल कसरी जानुपर्छ भन्ने कुरा चाहिँ उहाँले नै पहिला लेखेको किताब नै अहिलेको नेपाल सरकारले फलो गरेको पाइन्छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ मान्नै पर्ने हो। तर कसैले पनि उहाँ यस्तो थियो भनेर चाहिँ भन्नै सकेको छैन है, किन हो त्यो अब सरकारको के हो, अब त्योमा नजाउँ। उहाँको योगदान चाहिँ ठुलो छ। चित्रकार पनि हो, 100 रुपियाँको नोटमा उहाँको सगरमाथाको चित्र फोटो खिच्ने उहाँ हो। डाँफेको एकचोटि हुलाक टिकटमा आएको थियो, उहाँले कोरेको चित्र हो। उहाँको योगदान धेरै छ। त्यसले गर्दाखेरि आज पुरानो कुरा नि बताएँ है त। ल दर्शकवृन्द, ल हामी अहिले नवलपरासीको गैँडाकोट आसपासमा क्रस गर्दैछौँ हामी दार्चुलाको लागि। ल
आमामा ल यो यात्राको क्रममा हामी छौँ अहिले दार्चुला यात्राको क्रममा र यो बाटोमै देखेको यो कुन ठाउँ हो? यो गैँडाकोट
गैँडाकोट क्रस गरिसक्यौँ नि।
क्रस गरिसक्यौँ होइन।
अब दाउने आउन आँट्छ।
यतिखेर हामी चाहिँ दार्चुलाको यात्राको क्रममा यो एउटा संयोग भन्नु अत्यन्त सुन्दर यो दृश्य तपाईँले देखिरहनु भएको छ। बोराबाँधबाट देखिएको जतिकै गजबले देखिएको छ होइन, कोशी किनारबाट देखिएको यो हुन त नारायणी नदीको झन्डै झन्डै नजिक नजिक नै होला है।
कोसे किनारबाट देखे जस्तै है। ल हेर के गर्छ त हौ,
यस्तो छ है। हामी अगाडि बढिरहेका छौँ यसरी दार्चुलासम्मको यात्रा निरन्तर अगाडि बढिरहेको छ।
कस्तो दामी सनसेट है यो।
ल सम्पूर्ण दर्शकवृन्द नमस्कार।
बकमबेली चाहिँ फेरि मर्नै मर्दैन रहेछ क्या, सुक्दा पनि। अब यहाँ चाहिँ के लगाउँछ मलाई थाहा भएन, तर यो बिचको भागमा उता इन्डियाको हरियाणा साइडमा र चण्डीगढ जाने बाटोमा चाहिँ 250 किलोमिटरै त्यो टाइप टाइपको रङ्गिन फुल रोपेको छ क्या।
हजुर, हामी दार्चुला।
ल यो चाहिँ अब दाउन्नेको भिर छ,
हुन्छ, अहिले म तपाईँलाई भेट भरे उ गरेर भन्छु नि।
यो एसियन हाइवे बनाउने क्रममा यस्तो भइसक्यो
यहाँ अहिले यो बाटो कि हल्लिँदै पुग्यो
एसियन हाइवे बनाएको र यहाँ जाम पनि छ, अप्ठ्यारो झमक्कै अब साँझ परिसक्यो, 7 पो बज्न आँटिसकेछ त।
है।
अनि ल हेर्नुहोस्,
अरे सर, लग्जरी गाडी पो देखियो त हौ नेपालमा।
दाइ।
हजुर,
यो एकचोटि यसो खिचिदिनु त थोरै दाइ दाउने।
खोइ बिएमडब्लुको गाडी खिचिदिनु।
अहो यो
ए बिएमडब्लु हो यो?
यो त होइन, औडी हो, औडी।
ए ओडी बिएमडब्लुकै हो नि,
ए ओ
होइन, यो औडी अर्कै हो।
एउटा बिएमडब्लुकै कम्पनी हो, अर्कै हो र।
होइन नि, अर्कै हो यो औडी। तर यो बवाल महँगो छ गाडी नि।
यो गाडी त रेयर हो नि नेपालमा त,
दाउन्ने उकालो।
यो बाटो बन्दै गरेको हुनाले यहाँनिर जाम छ, बिस्तारै जाँदैछौँ। यो दाउन्नेको यही हो, अलिकति अप्ठ्यारो छ, यो जामहरू हुन्छ बाटो बन्दै गरेको हुनाले।
ओके दाइ,
यो क्रस हुनु बित्तिकै चाहिँ फेरि एकदम सजिलो छ।
औडी नै हो, औडी हो।
फ्रेन्ड रिक्वेस्ट पनि कति आइसक्यो 7.5, मेरो त 12मा छ।
अर्को।
97 पुग्यो ल।
ल दुईतिर यस्तो चाहिँ।
अफ गरेर गर्नु दाइ, अफ गरेर गर्नु भने छिटो हुन्छ।
हजुर त्यही गर्नु ल। मेरो त फेरि यो
दाउन्ने कटेर बुटवल आइसक्नु
ल हामी त अब बुटवल आइपुग्न लाग्यौँ। दाउन्नेको त्यो जाम भिरहरू कटिसक्यौँ। 8 बज्यो अहिले रातिको। बुटवल हाम्रो आजको गन्तव्य, बुटवलमै हामी बस्दैछौँ।
र निकै चहल पहल छ।
जानुभयो
लखन थापा चोक है,
एभरेस्ट मोडर्न टेलर्स पनि रहेछ यहाँनिर।
बुटवल आइपुग्यो है त, बुटवल चोक।
अब हामी
के भन्ने त
के लामो यात्रा पछाडि हामी यसरी आइपुगिरहेका छौँ बुटवल बजार।
बस स्टप छेउ भन्ने हुन्छ कि
वाट्सएपमा, यो वाट्सएपमा पठाउनु भयो।
लुम्बिनी रोदी घर अरे के अरे को त्यहाँ एकछिन गर्दैछु एकछिन ल।
ल बुटवल बस पार्क आइपुग्यौँ हामी।
स्लो गरौँ।
ल हामी त चन्द्र सूर्य होटेलमा आइपुग्यौँ है त। यहाँ काठमाडौँबाट पनि साथीहरू सरहरू आइसक्नु भएको रहेछ र अब हाम्रो सामानहरू चाहिँ यसरी अब हामी झिक्दैछौँ।
दुईटा।